हर्क साम्पाङलाई 440 भोल्टेजको झट्का लागेको छ साथीहरू। धरानकै समर्थकहरू, आफ्नै गाउँठाउँको समर्थकहरूले अहिले आज आएर 102 जनाले धरानबाटै श्रम संस्कृति पार्टीबाट रिजाइन दिएका छन्, परित्याग गरेका छन् साथीहरू। यो देख्दा अहिले हर्क साम्पाङको रुवा बासी भएको छ। किन भनेपछि आफ्नै गाउँठाउँको आफ्नै धरानबाट पनि किन गयो त, आखिर के कारणले गयो त, के मन परेन, के चित्त बुझेन भन्ने किसिमका सोच पनि अहिले हर्क साम्पाङ आफै सोचिरहेका छन्। तर हर्क साम्पाङले चाहिँ पहिला म मेयर बनाइदिन्छु, म सचिव बनाइदिन्छु भनेर पनि ल्याएको रहेछ साथीहरू। आज यसको पर्दाफास पुरा हुनेछ।
श्री हर्कराज राईले हामीलाई लिनुभएको प्रतिबद्धता पूरा नगरेको, प्रतिबद्धता विपरीत निर्णय गरेको र हामीलाई धोका भएकोले नैतिकताको हिसाबले पार्टीमा रहन नसक्ने परिस्थिति सिर्जना भएको हुँदा आजको मितिबाट लागू हुने गरी साधारण सदस्य समेत नरहने गरी सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्दछौँ।
होइन, यो गुइठेराज राईले चाहिँ के गरेछ भने सबैजनाले पार्टी छोड्दै हिँड्दै गरेछन् त। यो गुइठेराज राईको पार्टी सबले पार्टी छोड्न थाले अरे त। ल, केन्द्रीय सदस्यदेखि लिएर अध्यक्षदेखि लिएर सबैले 5 जनाले एकैचोटि राजीनामा। ल, अब गुइठेराज राईले चाहिँ एक्लै पार्टी चलाउने होला। सबै निस्किँदै गएका छन्, यसरी नै निस्किँदै जान्छन्, अझै निस्किँदै जान्छन्। भोलि हेर्दै जानु होला अझै कतिजना निस्किँदै जान्छन्। लास्टमा श्रम संस्कृति पार्टीमा चाहिँ त्यही गुइठेराज राई बाहेक अरू कोही पनि बस्दैनन्। यसको कति दिनको चुरीफुरी हो यसको, होइन? सबै यसरी नै निस्किँदै जान्छन् के। मैले यसको भविष्य त उहिल्यै देखिसकेको होइन। यहाँ धेरैजना आउँछन् के भुक्न, उफ्रिन, कराउन। आजभोलि त उफ्रिन नि कराउन नि आउन छोडेछन् कि कहाँ गएछन् कुनि। यो गुइठेराज राईका मान्छेहरू पनि हराउँदै हराउँदै गएछन् क्या, बिलाउँदै बिलाउँदै गएछन् क्या। सपोर्टर नि घट्दै गएछन्, उता पार्टीका मान्छेहरू पनि निस्किँदै गएछन्। अब चाहिँ यसको पार्टीमा यही गुइठेराज राई बाहेक अरू कोही बस्दैन।
गोइठे राई मात्रै होइन कि अब एउटा अर्को पनि छ, आर्यन राई भन्ने छ नि एउटा अर्को। गाई बल्लोको छाला काटेर काटेर मासु काटेर बेच्नुपर्छ अनि नेपालको आम्दानी धेरै हुन्छ भन्ने एउटा अर्को पनि छ आर्यन राई। अब त श्रम संस्कृति पार्टीका समर्थकभरि सबै सकिए कि हराए। अब न समर्थक छन् न पार्टी कार्यालयमा मान्छे छन्, ठुला ठुला मान्छेहरू सब रिजाइन दिइदिए, परित्याग गरिदिए। अब चाहिँ योभन्दा पनि खतरनाक सत्य र तथ्य प्रमाणसहित अझ राम्रोसँग स्पष्ट पार्नु भएको छ यहाँ दाइले।
हर्के आफू पनि सकियो, आफ्नो पार्टीलाई पनि सकायो क्या। पैसाको पछाडि लागेर आफ्नो पार्टी नै बेचिदियो भन्छु क्या म, होइन? हर्क साम्पाङको हुन्छ नि पार्टीमा भएका सबै प्रदेशदेखि केन्द्रसम्मका सबै सदस्यहरूले चाहिँ एकमुष्ट रूपमा राजीनामा दिएका छन्। राजीनामा किन दिएका छन् भन्दाखेरिमा हर्क साम्पाङले हुन्छ नि पैसामा बिकेर चाहिँ आफ्नो पार्टीमा लागेर हिँडेका मान्छेहरूलाई चाहिँ व्यवस्था गरेर अरू नै पार्टीबाट चुनाव जितेका मान्छेलाई चाहिँ मेयरको टिकट दिइसके पछाडि हर्क साम्पाङको पार्टी अब छोडेर हिँडेका हुन्, होइन? हर्क साम्पाङको पार्टी चाहिँ अब फुटिसकेको छ क्या। हर्क साम्पाङ मेयर पदमा उठ्दाखेरिमा हर्क साम्पाङलाई दिन रात नभनिकन, घाम पानी नभनिकन हर्क साम्पाङलाई जिताउन पर्छ भनेर उनको पछाडि लागेका निनाचन्द्र राईलाई टिकट नदिएर अब हिजो भर्खर हुन्छ नि अब त्यहीँबाट अब वडाध्यक्षमा एमालेबाट अब चुनाव जितेका धनबहादुर राईलाई अब मेयरको टिकट दिइसके पछाडि सबैजना हुन्छ नि आचित भएर क्या, यो मान्छे पैसा पाइसके पछाडि यो मान्छेले अब आफूलाई अब आफ्नो पार्टीलाई गरेको त्यो सङ्घर्षहरू भुल्दो रहेछ, यो मान्छेलाई केही मतलब छैन, यो मान्छेलाई पैसा भए मात्रै हुन्छ भनेर चाहिँ सबैजनाले अब त्यो पार्टी परित्याग गर्नुभएको छ एकमुष्ट रूपमा क्या, होइन? अब हर्क साम्पाङले अब पैसामै बिकेर अब त्यसरी मेयर पद दिएन होला भनेर पनि अब भन्ने ठाउँ पनि छैन क्या। 100% त्यही नै हो जस्तो मलाई लाग्छ क्या। किन भन्दाखेरिमा हिजो हुन्छ नि नक्कली माओवादी बनेर चन्दा उठाउँदै हिँड्ने हर्क साम्पाङले अब यस्तो गरेन होला त, स्योर गर्यो नि, होइन? त्यो भएको कारणले हर्क साम्पाङलाई हामीहरूले बेलैमा बुझ्न जरुरी छ। यो मान्छे कति घमण्डी छ, यो मान्छेले कसैलाई टेर्दैन क्या, आफ्नो पार्टी मिलाउन सकेको छैन। चुनावमा होमिएको बल्ल 5-7 महिना भएको छ पार्टी गठन गरेर, अब पार्टी फुटाइसकेको छ, होइन? अनि यो मान्छेले देशभरिका जनतालाई मिलाएर देश चलाउँछु भनेर त्यो भनेको सुन्दाखेरिमा पनि हाँसो उठेर आउँछ क्या, होइन? यस्तो मान्छेले बालेनलाई स्वतन्त्र पार्टीलाई अब सिकाइराखेको छ क्या, होइन? 7 सिटे पार्टी मिलाउन सकिराखेको छैन अनि यसले देश मिलाइदिन्छ तँलाई हर्के गुइठे। जे होस् अब आफ्नो औकातमा आएको छ यो मान्छेले। धरानमा चाहिँ मेयर पद जित्ला है अब यसको पार्टीले भनेर मैले सोचिराखेको थिएँ। अब स्योर हार्छ क्या, सबैले बुझिसके नि भने क्या। यो मान्छेको पछाडि हिँडेर कामै नरहेछ, यो मान्छेलाई हुन्छ नि हामीहरूले आएर श्रमदान गरेर त कामै नरहेछ, यसले त श्रमदानको न्युमा पैसा मात्रै कमाउने बाटो हेरिराखेको रहेछ भनेर सबैजनाले बुझिसक्नु भएको।
छ। अब वडा अध्यक्ष पनि जित्दैन, वडा सदस्य पनि जित्दैन, हेर्दै गर्नु होला। यो मैले भनेको थियो भनेर भन्नु होला। धरानमा जित्छु भनेर होसियार बसिराखेको छ, यसलाई जिताउन पनि हुँदैन है त। हस्, thank you. आफ्नै मान्छेलाई चिन्दैन रहेछ, आफ्नै पार्टीलाई हुन्छ नि यहाँसम्म पुर्याएको मान्छेहरूलाई लत्याएर अब हुन्छ नि अरू पार्टीको मान्छे खोजेर ल्याएर चुनावमा टिकट दिन्छ भनिसके पछाडि यो मान्छे राम्रो हो त? 100% पैसामा बिकेर हो है त। हस्, thank you, धन्यवाद।
100% चाहिँ होइन, 500% हो कि हर्क साम्पाङको त्यति औकातै छैन त यतिसम्म गर्नलाई। यसलाई अरू अरू पार्टीले पनि परिचालन गरे जस्तै मलाई लागिरहेछ। किन भनेपछि हर्क साम्पाङले पनि पैसाको लोभ लालच देखायो, अरूलाई पनि हरेक कुरा बनाइदिन्छु म, यो गरिदिन्छु भनेर भन्यो। अब चाहिँ यतिसम्म यसले भान्डा फुटाउन लागेको कि यतिसम्म विरोध गर्न लागेको सरकारको, त्यस देखेपछि अहिले सबै उसका समर्थक आफै भागिरहेछन् छोडेर छोडेर। के गर्ने त बिचरा, अब के गरोस् यो एक्लै मान्छेले?
हर्क साम्पाङलाई एकदमै ठुलो झट्का लागेको छ साथीहरू। 104 डिग्रीको ज्वरो आएको छ, 350 भोल्टेजको करेन्ट लागेको छ आज हर्क साम्पाङलाई। धरानबाट 102 जनाले हर्क साम्पाङको पार्टी छोडेका छन्, परित्याग गरेका छन्। केन्द्रीय सदस्यदेखि प्रदेश सदस्यहरूले सामूहिक रूपमा आज राजीनामा दिएका छन् हर्क साम्पाङलाई। यो हर्क साम्पाङको दम्बको कारणले, यो हर्क साम्पाङको झुटको खेतीको कारणले, यो हर्क साम्पाङको विश्वासघातको कारणले आज केन्द्रीय सदस्यदेखि लिएर प्रदेश सदस्यहरूले सामूहिक रूपमा राजीनामा दिएका छ र हर्क साम्पाङलाई आज 104 डिग्रीको ज्वरो आएको छ, 350 भोल्टेजको करेन्ट लाए बराबर भएको छ साथीहरू। अब विद्रोह धरानबाट सुरु भइसकेको छ। 102 जनाले पार्टी एकैचोटि परित्याग गर्नु भनेको यो सानो कुरा होइन, यो विद्रोह सानो होइन। अब हर्क साम्पाङको स्ट्याटस आइहाल्छ, त्यस्ता नाथे 102 जना गए जाओस् मलाई बाल छैन भनेर, किनकि हर्क साम्पाङ जस्तो मान्छे कोही छैन यहाँ, हर्क साम्पाङ जस्तो ठुलो मान्छे कोही छैन। हर्क साम्पाङ भनेको धरानको राजा हो, राजा, राजाभन्दा अरू ठुलो कोही हुन सक्दैन। तर पनि विद्रोह गर्नेले विद्रोह गरिसके। अब हर्क साम्पाङको पार्टीमा हर्क साम्पाङलाई भगवान मान्नेहरू मात्रै रहनेछन्, हर्क साम्पाङलाई प्रश्न गर्नेहरू अब सबै हर्क साम्पाङको पार्टीबाट बाहिरिनेछन्, किनकि त्यो पार्टीमा प्रश्न गर्न पाइँदैन। प्रश्न गर्नेलाई त्यहाँ सिधै कारबाही हो साथी हो। आजको यो खबरले तपाईहरूलाई कतिको आनन्द तुल्याएको छ त कमेन्ट पनि गर्नु।
त 102 जनाले छोडेका छन् पार्टी। यो त केही पनि होइन, डेमो हो, सारी सिर्फ यो टेलर हो के हो। हेर्दै जाऊ, श्रम संस्कृति पार्टी पुरा सखाप हुन्छ, पत्ता साफ हुन्छ। हर्के साम्पाङ रुन्छ, कराउँछ, चिच्याउँछ बिचरा, के गरोस्, तर कसैले पनि उसलाई माफी गर्दैनन्। गरेकै छ अर्को त्यस्तै उसको घमण्ड अहङ्कारले गर्दाखेरि श्रम संस्कृति पार्टी छोडिरहेका छन् साथीहरू। यति मात्रै नभएर थोरै अरू हेर्नुहोस्, आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट पनि गर्दै गर्नुहोला।
श्रम संस्कृति पार्टीलाई ठुलै झट्का लागेको छ। आज मात्रै कोशी प्रदेश सदस्य निना चन्द्र राई सहित 102 जनाले पार्टी परित्याग गरेको छन्। सुन्नमा आएको कुरा निना चन्द्र राईलाई धरानको मेयरको टिकट दिइने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङद्वारा दिइने भन्ने कुरा थियो भने अहिले चाहिँ उहाँले अर्को व्यक्तिलाई चाहिँ टिकट दिने कुरा गरेपछि उहाँले आफूसहित 102 जनालाई चाहिँ श्रम संस्कृति पार्टी परित्याग गर्न लगाएको भन्ने कुरा बाहिर आएको छ। र आज भेला पनि भएको रहेछ। पार्टी परित्याग गर्नेहरूको चाहिँ सङ्गठन नै गरेर 102 जनाले आज मात्रै पार्टी परित्याग गरेको रहेछन्। यसले पनि श्रम संस्कृति पार्टीलाई ठुलो घाटा लागेको छ। 102 जनाले एकैपटक पार्टी परित्याग गर्नु यो कुनै पनि पार्टीका लागि चाहिँ यो घातक हो। किन भन्दा चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हो, चाहे काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा जुनसुकै पार्टीको भए पनि एकैपटक यति ठुलो सङ्ख्यामा पार्टी परित्याग गरेर जानु भनेको एउटा नकारात्मक बाटो हो। खैर, श्रम संस्कृति पार्टीमा धेरै मान्छे छन्, थुप्रै मान्छे छन्, राम्रा मान्छे पनि छन्, तर अहिले आजको लागि चाहिँ 102 जना कोशी प्रदेश सदस्य निना चन्द्र राईसहित 102 जनाले पार्टी परित्याग गरेको रहेछन्। बाँकी हेरौँ, फेरि फर्केर आउन पनि सक्छन् होइन। नेपालमा राजनीतिको र राजनीति गर्नेहरूको कुनै पनि भरोसा हुँदैन। खैर, आजको लागि यति।
104 डिग्री ज्वरो त आउँछ आउँछ हर्क साम्पाङलाई। आजको भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। म फेरि पनि भोलि पर्सि अरू नयाँ नयाँ खबरहरू लिएर आइरहन्छु।